लौ न, तपाईँहरू भगवान्सँग केही माग्नुहोस् न भनिन्। आज म श्रीमतीज्यूको लागि केही माग्दैछु, मेरो वचन खेर नजाओस् है भोलानाथ। भक्त माग न। त्यसो भए भगवान मलाई धन सम्पत्ति अथाह दिनुहोस्। भक्त पनि अचम्मको वरदान माग्छौ, मसँग पैसा छाप्ने मिसिन छैन, मैले तिमीलाई कसरी दिउँ अथाह सम्पत्ति? म तिमीलाई एउटा मिसिन दिन्छु, त्यो मिसिन घरमा लैजाऊ, सुरक्षित राख, अनि तिमीले जे माग्छौ नि त्यो मिसिनबाट त्यही पाइन्छ। तिमी खुसी छौ? अँ, म खुसी छु प्रभु। ए पार्वती, आऊ त आऊ, त्यो मिसिन बोकेर ल्याऊ कैलाशबाट। आज पार्वती मैयाले त मिसिन बोकेर आउनुभयो, हेर्दा त एउटा जाँतो रहेछ। हामीले पिट्ने जाँतो भन्थ्यो, तपाईँ हाम्रो जाँतोमा चाहिँ हातो चाहिन्थ्यो, त्यो बिचमा एउटा मानी चाहिन्थ्यो, अनि घुमाउनु पर्थ्यो हात दुखाइ दुखाइ। तर त्यो जाँतोमा हातो पनि रहेनछ, केही पनि नभएको एउटा जाँतो छ, दुई फक्लेटा मात्र जोडिएर बसेको। हे भगवान, अब श्रीमतीज्यूलाई खुसी बनाऊँ भनेको त झन् अब ढाडमा चिरपट आइपुग्ला भन्नको डर भयो। अब त झन् जाँतो पिन्नुपर्छ, श्रीमतीज्यू झन् रिसाउँछिन्, प्रभु यो के हो, यो म लैजान्न यो त। भक्त, यो मिसिन लगेर घरमा राख, तिमीलाई जे चाहिन्छ त्यही यो मिसिनसँग माग। अब म तिमीलाई अरू पनि नियम बताइदिन्छु, तिमीले यो मिसिन चलाउनको लागि घुमाउनु पर्दैन, ओम भन्देऊ, जाँतो रुवाई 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 हुन्छ। अब तिमीलाई के चाहिन्छ त्यही नाम जप जाँतोले यो मिसिनले दिन थाल्छ, ओइराइदिन्छ चाहिएको जति। अब तिमीलाई आवश्यक पुगिसकेपछि नमः शिवाय भन्देऊ, जाँतो बन्द, यो मिसिन बन्द हुन्छ। ल भगवान हजुरको जय होस्, सबमा लागे है। भक्त, यो मिसिन कसैलाई पनि नदेखाउनु, मैले मेरो भक्तको लागि दिएको जाँतो। घरमा गएछन् जाँतो बोकेर। ए भन्छ कि आमा, ल बाहिर आऊ त, तिम्रो सुखको दिन आयो। ल आज के के ल्याएछन् भनेर बाहिर बुढीमा, तिम्रो सुखको दिन आयो, अब तिमीलाई त भोलिदेखि त सुख हुन्छ, आऊ आऊ बाहिर हेर त। ए होइन, कुरो पनि के विधि जानेको यी छोरा मान्छे जात कुन तको दुःखले हैरान भएर दिन रात राति सुत्ने बेलामा पनि 12 बजीसम्म काम नगरी सुत्न पाएको छैन, केही जाँतो नघुमाइकन। झन् अर्को जाँतो बोकेर ल्याएर मलाई सुख हुन्छ कहिले? मैले जानेको छु, भोलिदेखि आफै पिट्ने।